देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। 4 देखि 5 बजीसम्म यहाँहरूलाई मैले साथ दिनेछु। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले आँखा रोगको विषयमा कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले प्रत्यक्ष रूपमा डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। आज हामीसँग कार्यक्रम अवधिभर आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्जियाज्यू रहनुहुनेछ। हजुर, म कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर डाक्टर साहब, जस्तो अब हामीले मौसम चेन्ज हुने बेलामा भनौँ, अब गर्मी मौसमको समयमा र अहिलेको समयमा पनि हेर्ने भनेदेखि आँखा सम्बन्धी धेरै समस्याहरू, कतिजनाको आँखा दुखेकोहरू हामीले देख्ने गरेका छौँ। यो समयमा यस्तो मौसम चेन्ज हुने समयमा चाहिँ आँखाको समस्या कसरी देखाउँछ डाक्टर साहब? यहाँबाट कुराकानी सुरुवात गरौँ।
धन्यवाद प्रश्नको निम्ति। जेनरली जब मौसम चेन्ज हुन्छ, आँखामा शरीरमा देखिने विभिन्न रोगहरू जस्तै आँखामा पनि विभिन्न किसिमको रोगहरू देखिन्छ। सिजन चेन्ज सँगसँगै आँखामा देखिने प्रमुख लक्षणहरूमा जस्तै आँखा चिलाउने, बिजाउने, पानी आउने र कहिलेकाहीँ रातो हुने समस्याहरू देखिन सक्छन्। त्यो सँगसँगै अब सिजनल नभए पनि तर मेन कुरो आँखाको काम भनेकै दृष्टि हो, लाइक हेर्ने हो, र कहिलेकाहीँ त्यो आँखामा कम देख्ने समस्या लिएर पनि बिरामीहरू जेनरली आउँछन्।
हजुर, यहाँले भनेको जस्तो मौसम अनुसार चाहिँ चेन्ज हुँदाखेरि आँखामा पनि परिवर्तन हुनु होइन, चिलाउनु, आँखा सुनिनु, रातो हुनु, यो चाहिँ सामान्यतया मानिए पनि अब कहिलेकाहीँ कम उमेरभन्दा पनि कम देखिने होइन, यस्ता समस्याहरू पनि हुने गरेका छन्। त्यसै त अरू अन्य समस्याहरू पनि आँखा सम्बन्धी छन् होला डाक्टर साहब, जस्तो के के समस्याहरू हुने गरेका छन्?
आँखाको जस्तो सामान्यतया भनेपछि आँखाको काम भनेको हाम्रो हेर्ने काम हो, दृष्टि दिने काम हो। त्यसैले मेन आँखाको समस्या हुने भनेकै कम देख्नु एउटा समस्या हो। सँगसँगै कम देख्नु र सँगसँगै नदेख्नु एउटा समस्या हो भने सँगसँगै रातो हुने, चिलाउने, बिजाउने, आँसु आउने, चिप्रा आउने, यीहरू प्रमुख समस्या भए।
हजुर, जस्तो यो कम देख्नु मा चाहिँ के समस्या हुन सक्छ डाक्टर साहब?
हजुर अब कम देख्ने धेरै नै कारण हुनसक्छ। प्रमुख कारणहरूमा हामीले के पाउँछौँ भने जेनरली मान्छेले कम देख्ने चाहिँ दृष्टिदोषको कारणले हुन्छ। अर्थात् दृष्टिदोष भनेको यस्तो कन्डिसन हो जुन कन्डिसन चाहिँ चस्मा लगाएको खण्डमा ठिक हुने हुन्छ। त्यसमा पनि हामीले दूर दृष्टिदोष, नजिकको दृष्टिदोष, उमेरको कारणले हुने दृष्टिदोष र एउटा कन्डिसन एस्टिगमेटिजम भन्छौँ जुन चाहिँ स्पेसिफिक एङ्गलमा पावर आउने दृष्टिदोष हो। त्यसबाहेक पनि कम देखिने अरू समस्याहरूमा मेन कारणहरूमा मोतीबिन्दु भयो, जुन कि धेरै कारणले हुनसक्छ। त्यसपछि जलबिन्दु भयो, त्यसपछि कर्नियाको विभिन्न समस्याहरूले हुनसक्छ, चोटपटकको कारणले हुनसक्छ। शरीरका अरू पनि रोगहरू जस्तै लाइक डायबिटिस, प्रेसरहरूले पनि रेटिनामा विभिन्न किसिमको समस्या निम्ति आएर पनि मान्छेहरूले कम देख्ने हुन्छन्।
जस्तो अब देख्दै नदेख्ने चाहिँ नि डाक्टर साहब, जस्तो कहिलेकाहीँ चाहिँ कस्तो पनि हामीले देखिरहेका छौँ भनेदेखि राम्रै देखिरहनुहुन्थ्यो, अस्तिसम्म उहाँ चाहिँ देख्नुहुन्थ्यो, तर अचानक आएर उहाँ ठ्याप्पै नदेख्ने हुनुभयो होइन, यो समस्या चाहिँ कसरी आइपुग्छ डाक्टर साहब?
यसको केही कारणहरू हुनसक्छ। जेनरली यदि यसको दुई तिनवटा कारणहरू हुनसक्छ। एउटा चाहिँ हाम्रो टर्ममा भन्दाखेरि अप्टिक न्युराइटिस भन्ने टर्म भन्छौँ, अर्थात् आँखाको नसा हो अप्टिक नर्भ भनेको। यसमा चाहिँ कुनै समस्या आयो जुनमा नसामा सुजन आयो भन्ने सडन लस अफ भिजन हुन्छ यस्तो कन्डिसनमा। एउटा चाहिँ त्यो कन्डिसन भयो। अर्को चाहिँ हामीले CRAO भन्छौँ, अर्थात् सेन्ट्रल रेटिनल आर्टरी अक्लुजन, जुन चाहिँ आँखालाई सप्लाई गर्ने रक्त कोशिका हुन्छ, त्यसमा सडन ब्लकेज भयो भने पनि पेसेन्टले सडनली नदेख्ने हुन्छ। र कहिलेकाहीँ सुगर सडनली बढेर वा सुगर अनकन्ट्रोल्ड भयो भने त्यसले रेटिनामा वा भिट्रसमा ब्लिडिङ ल्याएर पेसेन्टहरूले नदेख्ने हुन्छ। अर्को कन्डिसन कहिलेकाहीँ युभिआइटिसहरू हुन्छ, जुन बेसिकली पोस्टेरियर युभिआइटिस भन्छौँ, त्यस्तो कन्डिसनहरूमा पनि कहिलेकाहीँ पेसेन्टले चाहिँ नदेख्ने, अकस्मात नदेख्ने हुन्छ।
हजुर, जस्तो अब डाक्टर साहब कहिलेकाहीँ चाहिँ चाहिने भन्दा बढी कि अब एकदमै धेरै तेजिलो देखिने पनि समस्या हुनसक्छ?
हजुर हजुर, धेरै तेजिलो देखिने पनि समस्या हुन्छ। जेनरली बेसिकली चाहिँ नाइट टाइममा बेसिकली हामीले ड्राइभिङ गर्दाखेरि मोस्ट अफ the मान्छेहरूले चाहिँ यो प्रब्लम फिल गरिरहेको हुन्छ। र कहिलेकाहीँ रेटिनाको कुनै समस्या भयो, लाइक रेटिनामा कोन्स रड्स भन्ने सेल्सहरू हुन्छ, त्यस्तोहरूमा कुनै किसिमको समस्या भयो भने पनि त्यो तेजिलो देखिने समस्या चाहिँ हुनसक्छ।
हजुर, जस्तो अब विशेष गरी डाक्टर साहबले भनेको जस्तो मौसम अनुसार चेन्ज हुने एउटा सिजनल भनौँ न आँखा सम्बन्धी पनि समस्या हुने गरेको छ भनेदेखि कम देख्ने, देख्दै नदेख्ने होइन, त्यस्तै गरी मोतीबिन्दु, जलबिन्दु जस्ता समस्याहरूले गर्दाखेरि पनि समस्याहरू हुने गरेका छन् भन्नुभएको छ होइन। अब यसमा उपचारहरू पनि कसरी सम्भव हुन्छ डाक्टर साहब? हामी एकछिनमा आउनेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि हामी श्रोताहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि समेट्नेछौँ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्जियारज्यू रहनुहुनेछ। आँखा रोगसँग सम्बन्धित रहेर यहाँका कुनै पनि प्रश्न डाक्टर साहबसँगको सल्लाह यहाँहरूले लिन सक्नुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्जियारज्यूसँग कुराकानी गरिरहेका छौँ। आँखा रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। तपाईँका पनि कुनै समस्या छन् आँखासँग सम्बन्धित, आँखा रोगसँग सम्बन्धित भनेदेखि तपाईँले डाक्टर साहबसँग सल्लाह लिन सक्नुहुन्छ। 5541905 र 5541906 यी दुवै टेलिफोन लाइनहरू खुल्लै छन्, यहाँले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। हजुर कृष्णजी, कोही हुनुहुन्छ टेलिफोनमा? हजुर डाक्टर साहब, श्रोताको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रो प्रश्न पनि राखौँ होला। हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हेलो, हजुर भन्नुहोस्। बोल्दै बोलिरहनु भएको छैन, हामीले केही सुनेका छैनौँ। अर्को टेलिफोनमा अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई हामी समेट्न चाहन्छौँ। हजुर नमस्ते। हेलो, हजुर नमस्ते। हेलो हेलो, मैले सरी नै भन्नुपर्ने हुन्छ, मैले सुन्न सकिनँ। डाक्टर साहब पुनः म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर डाक्टर साहब, जस्तो अघि हामीले आँखा सम्बन्धी समस्याको कुरा गर्दाखेरि मौसम अनुसार चाहिँ हुने समस्याहरू एकातिर छन् भनेदेखि अर्को समस्या भनेको देख्नेमा पनि कम देख्ने, बढी देख्ने होइन, देख्दै नदेख्ने यी समस्याहरू चाहिँ दृष्टि आँखा भनेको देखिनुपर्छ, तर देख्दाखेरि पनि हुने समस्याहरू एकातिर छन् भनेर भन्नुभएको थियो। त्यसबाहेक अब आँखामा आउने समस्याहरू, समय समयमा आउने समस्याहरू छुट्टै समस्याहरू छन्। त्यसै गरी अब अघि मोतीबिन्दुको कुरा गरिरहँदा नि डाक्टर साहब, जस्तो यो मोतीबिन्दु हुँदाखेरि यसका सिम्टमहरू चाहिँ के के हुन सक्छन् डाक्टर साहब?
धन्यवाद। मोतीबिन्दु भनेको एकदम कमनली देखिने आँखामा रोग हो, आँखाको रोग हो। जेनरली यो यसलाई पनि विभिन्न किसिमले वर्गीकरण गरिएको छ। जेनरली उमेरको हिसाबले हुने मोतीबिन्दु एक किसिमको हुन्छ, जुन बेसिकली हामीले 50 वर्षभन्दा माथिको मान्छेहरूलाई हुन्छ। त्यो बाहेक पनि सानो बच्चालाई पनि हुनसक्छ, चोटपटकको कारणले पनि हुनसक्छ। जेनरली सामान्यतया जुन उमेरको कारणले देखिने मोतीबिन्दुको विभिन्न लक्षण भनेकै कम देख्नु हो। पहिलाबाट राम्ररी देखिरहेको आँखाले अब बिस्तारै बिस्तारै कम देख्न थाल्छ उसले। त्यसबाहेक उसले घाममा जाँदाखेरि मोतीबिन्दुको विभिन्न प्रकारको हिसाबले घाममा जाँदाखेरि कहिलेकाहीँ उसलाई अप्ठ्यारो महसुस हुनु, आँखा बन्द गर्ने जस्तो फिल गर्ने हुनु, र अर्को भनेको तुवालो लागेको देख्नु। कहिलेकाहीँ कुनै कुनै मोतीबिन्दुमा बत्तीहरूमा हेऱ्यो भने इन्द्रेणी जस्तो देखिनु, त्यो पनि एउटा मोतीबिन्दुको प्रमुख लक्षण हो। जेनरली यसमा के हुन्छ भने मोतीबिन्दुमा कहिले पनि कुनै किसिमको दुखाइ फिल हुँदैन, जस्ट दृष्टि मात्रै कम हुँदै जान्छ। र इभन कहिलेकाहीँ चस्माको जाँच गर्दाखेरि चस्माको पावर पनि फ्रिक्वेन्टली बढिराख्नु, यो पनि एउटा मोतीबिन्दुको लक्षण हुनसक्छ।
हजुर डाक्टर साहब, जस्तो घाममा जाँदाखेरि पनि हेर्न कठिनाइ हुने र कलर देखिनु जुन यहाँले भन्नुभयो नि डाक्टर साहब, जस्तो अब चकिलो घाममा त धेरै जसोलाई चाहिँ यस्तो समस्या हुने गरेको छ भन्ने पनि सुनिन्छ होइन, घाममा डाइरेक्ट हेर्न नसक्ने, हेर्दाखेरि रेनबो कलरहरू देखिने, यो चाहिँ।
हजुर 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 हजुर।
अब मोतीबिन्दुकै कारणले हो अथवा अरू कारणले हो भन्ने चाहिँ कसरी अब यो मोतीबिन्दु नै हो भनेर भन्न सकिने अवस्था हुन्छ त डाक्टर साहब?
अब ठ्याक्कै मोतीबिन्दुकै कारणले हो भनेर चाहिँ भन्न सकिने हुँदैन, किनभने त्यो अरू पनि रोगमा
तर अब त्यस्तो देखियो भने जचाउनु चाहिँ पर्यो।
हजुर, जचाउनु त अवश्य पर्यो। अब जस्तो भन्नुभयो घाममा अप्ठ्यारो हुने कुरो एउटा मोतीबिन्दुको कारणले पनि हुनसक्छ र अर्को कहिलेकाहीँ आँखाको मसल्सको कमजोरी र सँगसँगै आँखाको टेढोपना भन्छौँ अर्थात् स्क्विन्ट को कारणले पनि घाममा अप्ठ्यारो हुनसक्छ। अर्को जुन रेनबोज कलर भन्नुभयो त्यो आँखाको एक किसिमको मोतीबिन्दुको कारणले पनि हुनसक्छ र सँगसँगै जलबिन्दुको कारणले पनि यो हुनसक्छ। त्यसैले त्यो यदि समस्या देखिएमा त्यो समस्याको निम्ति निराकरण गर्नको निम्ति आँखाको डाक्टरलाई चेक जाँच गराएर उपयुक्त चिकित्सा गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो अब 50 भन्दा बढी उमेरको चाहिँ अब बढी रिस्क हुन्छ होइन, सानो उमेरकोमा चाहिँ कम हुन्छ भन्नुभयो डाक्टर साहबले होइन, भने चोटपटकबाट पनि हुन सक्यो होइन, तर अब सानो उमेरकोलाई हुँदै होइन भन्ने पनि भएन होइन डाक्टर साहब?
हजुर हजुर हजुर
जस्तो अब सानो उमेरको बच्चाहरूमा बढी मात्रामा चाहिँ समस्या कस्तो समस्या देखिन्छ डाक्टर साहब?
हजुर, धन्यवाद। अब मोतीबिन्दुकै कुरा गर्दाखेरि हामीले जेनरली यो उमेर छिपेको मान्छेहरूलाई हुने भने पनि यो बच्चालाई पनि हुनसक्छ। एक किसिमको क्याट्र्याक्ट भन्छौँ, कन्जिनाइटल क्याट्र्याक्ट, अर्थात् बच्चा जन्मिँदैखेरि मोतीबिन्दु लिएर जन्मिन्छ। अर्को चाहिँ त्यसैमा क्याट्र्याक्ट भन्दाखेरि डेभलपमेन्टल क्याट्र्याक्ट भन्छौँ, जुन कि जन्मिँदै होइन, जन्मेको 6 महिनापछि आउने क्याट्र्याक्ट, त्यसलाई चाहिँ एक किसिमले डेभलपमेन्टल क्याट्र्याक्ट यो बच्चामा हुन सक्ने समस्या भनेको। अर्को बच्चामा हुन सक्ने समस्या भनेको जेनरली आँसुको नली चाहिँ ब्लक हुन्छ। जेनरली के हुन्छ भने बच्चाको आमाहरू बुवाहरूले के कम्प्लेन लिएर आउनुहुन्छ, बच्चाको आँसु आइराख्यो, चिप्रा आइराख्यो, त्यो चाहिँ जेनरली के हुन्छ भने आँसुको नली सामान्यतया धेरै बच्चामा ब्लक भएको हुन्छ। अर्को चाहिँ बच्चामा देखिन सकिने समस्या भनेको कहिलेकाहीँ आँखाको ट्युमर्सहरू हुन्छ, लाइक रेटिनोब्लास्टोमा एक किसिमको ट्युमर्स भन्छौँ, जेनरली 5 वर्ष मुनिको बच्चाहरूलाई हुन्छ। र कहिलेकाहीँ कुनै कर्निया कन्जिनाइटल एनोमेलिजहरू लिएर पनि आउन सक्छन् बच्चाहरूले। र कहिलेकाहीँ अब रातो हुने कन्जङ्टिभाइटिस, लाइक आँखा पाक्ने रोग होइन, भिकेसी वा एलर्जी कन्जङ्टिभाइटिस भन्छौँ, जुन कि बेसिकली सिजनल हुन्छ, आँखा चिलाउने, रातो हुने, आँखा माडिरहने, बच्चाले आँखा हेर्दाखेरि अलिकति डस्टी डस्टी देखिने, योहरू चाहिँ बेसिकली एलर्जिक कन्जङ्टिभाइटिस। र जेनरली बच्चामा अरू देखिन सकिने समस्या भनेको दृष्टिदोष हो। जेनरली बच्चाहरूले भन्नाले अब भन्न सक्दैनन् कि मैले आमा यति देख्नुपर्ने हो, जेनरली उनीहरूले हजुर थाहा पनि हुँदैन, एक्सप्रेस पनि गर्न सक्दैन।
थाहा पनि हुँदैन डाक्टर साहब होइन, अब ठुलो मान्छेलाई त अन्दाज गर्न सक्दैन भनेदेखि होइन, अब सानो बच्चालाई त झनै सक्दैन होइन।
हजुर हजुर सक्दैन। र अर्को चाहिँ एकदम प्रमुख समस्या भनेको चाहिँ अल्छी आँखा अथवा त लेजी I भन्छौँ, जुनलाई चाहिँ हाम्रो भाषामा एम्ब्लायोपिया भन्छौँ। बेसिकली त्यो चाहिँ दृष्टिदोषकै कारणले एक नम्बर प्रमुख कारण भनेको दृष्टिदोषलाई करेक्ट गरिएन अर्थात् समयमै चस्मा दिएन, पावर दिएन भने त्यसले गर्दाखेरि अल्छी आँखा निम्ति नै हुनसक्छ। र अर्को चाहिँ आँखा बाङ्गोपन अर्थात् तेर्छोपन अथवा जसलाई हामी स्क्विन्ट भन्छौँ, त्यो पनि बच्चाहरूको प्रमुख समस्या हो।
हजुर, तर बच्चाहरूको सामान्यतया चाहिँ अब अलि बाङ्गोपना चाहिँ हल्का चाहिँ धेरैको हुन्छ, यो नर्मल हो पनि भन्ने गरिन्छ होइन, पछि त्यो आफै बिस्तारै ठिक हुँदै जान्छ भनेर भन्ने पनि कुरा पनि आउँछ होइन डाक्टर साहब?
हजुर
कोही हुनुहुन्छ टेलिफोनमा?
हजुर हुन्छ, ओके, हजुर हुन्छ सर।
मेरो प्रश्नतिर एकछिनमा आउँला। हजुर, श्रोताको प्रश्नलाई हामी समेटौँ। हजुर नमस्ते, हेलो, हजुर नमस्ते कृष्णजी, मलाई फोन आइरहेछ भनेर इसारा गर्नुभएको थियो, त्यसैले मैले फोन लिइरहेको थिएँ। अर्को श्रोता साथी हुनुहुन्छ हजुर टेलिफोनमा, उहाँको जिज्ञासालाई हामी समेटौँ। हजुर नमस्ते, हेलो, हजुर नमस्ते, हजुर भन्नुहोस्। हजुर केही समस्या छ जस्तो कृष्णजी, फोन एकदमै स्वाहा गरिरहेको छ, त्यसैले मैले अब सरी नै भनौँ। हजुर डाक्टर साहब।
हजुर, भन्नुभयो जस्तो तपाईँले बच्चामा देखिने अलिकति बाङ्गोपन भनेको त्यो समस्या नै हो, त्यो कुनै राम्रो कुरा चाहिँ होइन र आफै ठिक हुने पनि हुँदैन, मोस्ट अफ the time आफै ठिक हुने पनि हुँदैन, त्यसको निम्ति उपचार नै गराउनु पर्ने हुन्छ। अब त्यसमा पनि विभिन्न किसिमको बाङ्गोपनको लाइक टाइप्सहरू हुन्छ, कुनै बाहिरपट्टि फर्केको हुन्छ, कुनै नाकपट्टि भित्र फर्केको हुन्छ भने कुनै माथितिर को स्क्विन्ट हुन्छ, तलतिरको हुन्छ। र कुनै कुनै अब स्क्विन्टलाई अरू पनि किसिमले वर्गीकरण गरिन्छ, लाइक कन्जिनाइटल, कुनै जन्मिँदैखेरि बच्चा लिएर आउँछन्, कुनै उमेर सँगसँगै भएर आउँछ, कुनै पावरको कारणले, आँखाकोमा चाहिने पावरको कारणले आउँछ। त्यसैले उपचार चेक जाँच नगराइकन यो चाहिँ गुड फोर्च्युन हो। आजकल हाम्रो उसमा चाहिँ जेनरल ट्रेडिसन छ, बाङ्गो आँखा भनेको गुड फोर्च्युन भनेर भनिन्छ, बट it's a myth, यो चाहिँ मिथ हो। यदि इग्नोर गर्नु भएन, यो चाहिँ ठुलो, यो चाहिँ एकदम हजुर ठुलो सिम्टम हो र तुरन्त त्यस्तो देखिएको खण्डमा आँखा डाक्टरको सल्लाह चाहिँ लिनु आवश्यक छ।
इग्नोर गर्नु भएन यसलाई, डक्टरकोमा गएर उपचार चाहिँ गर्नु पर्यो अथवा सोध्नु पर्यो, बुझ्नु पर्यो होइन। एकदमै एकदमै।
हजुर
तर धेरैजनाले चाहिँ ए बच्चाको त यस्तो हुन्छ नि भनेर जेनरली कुरा गरेको चाहिँ सुन्नमा आउँछ, तर त्यसलाई त्यसरी इग्नोर पनि नगर्नुहोस् होइन।
हजुर
हजुर कोही हुनुहुन्छ टेलिफोनमा? हजुर नमस्ते, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते, हेलो।
हजुर नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म धनकुटाबाट टङ्क कार्की बोल्दैछु। मेरो एउटा सानो आँखामा एउटा समस्या थियो, त्यसैको लागि गरेको।
हजुर भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ टङ्कजी।
हजुर नमस्कार।
त्यो लगभग 4 वर्ष अगाडि होइन, त्यो एउटा सानो खरले घोचेको थियो होइन आँखामा।
हजुर
अनि म गएको थिएँ हस्पिटल, औषधिहरू दिनुभयो, त्यो यस्तो ड्रप्सहरू केही दिनुभएको थियो, लगाएँ, त्यो रगत सगत जमेको ठिक भयो। अनि अहिले चाहिँ के देखिएको छ भने त्यो खिलपल्ट जस्तो क्या आँखामा ठ्याक्क नानीको छेउमा खिलपल्ट यस्तो सानो दाग देखिएको छ। अस्ति गएँ पनि औषधि पनि दिनुभयो, फेरि लगाएँ तर कम भएन, देखिरहेको छ अझै पनि। अनि त्यसलाई के गर्न सकिन्छ, यसले पछि पो समस्या पार्ने हो कि?
हजुर
दृष्टिमा त त्यस्तो कमजोर त छैन र पनि त्यो देखिने चाहिँ देखिन्छ, अनि यसले पछि समस्या पो पार्छ कि भनेर चाहिँ कल गरेँ तपाईँलाई।
हजुर धन्यवाद। अब बेसिकली जुन भन्नुभयो 4 वर्ष अगाडि खरले चोट लागेको थियो, सम्भवतः त्यो चोट लागेपछि के हुन्छ भने आँखाको नानीमा एक किसिमको घाउ हुन्छ जुनलाई हामी फुलो परेको भन्छौँ होइन।
हजुर हजुर,
त्यो फुलोलाई औषधि दिएर निको पारियो होला होइन। 4 वर्षसम्ममा त जेनरली निको भएन भने त्यो त आँखै बिग्रिने समस्या हुन्छ, सम्भवतः निको भइसक्यो होला। तर निको हजुर त्यही म भन्दैछु, सुन्नुहोस् न, हजुर सुन्नुहोस् न।
दाग देखिरहेको छ एउटा सानो, निकै अलिकति थोरै फुलेको छ।
त्यो निको भइसकेपछि के हुन्छ भने त्यहाँ दाग बस्छ, लाइक हाम्रो हातहरूमा पनि कतै काटियो, कुनै घाउ भयो भने देख्नु होला खत बस्छ क्या, एउटा दाग बस्छ होइन।
हजुर,
त्यस्तै त्यो पुतली जस्तो ठाउँमा त्यहाँ चोटपटक लाग्यो भने ट्रिटमेन्ट गरिसकेपछि पनि हल्का चाहिँ कुनै न कुनै किसिमले दाग बस्ने हुन्छ। त्यो दाग चाहिँ जेनरली जाँदैन होइन। र त्यो दागले तपाईँको भिजनलाई कुनै पनि किसिमको ह्याम्पर गरेको छैन भने त्यसलाई बढी चासो नदिनुहोस्, त्यो दाग चाहिँ रहिरहन्छ जेनरली है।
मतलब त्यो बढेन, ठुलो भएन, त्यसले कुनै असर गरेन भने असर गर्दैन।
हजुर गर्दैन। अब 4 वर्ष भइसक्यो भन्नुभएको छ, 4 वर्षसम्म कुनै असर गरेको छैन भने त त्यसले कुनै
अनि पहिला थिएन, फेरि आफै बढ्दै आइरहेछ बिस्तारै। अनि त्यो औषधि चाहिँ अस्ति लगाएँ मैले, त्यसले चाहिँ अलिकति कम भयो, तर कम चाहिँ भयो तर पुरै चाहिँ हट्यो।
अझ त्यो बढ्दै जाने हो कि भन्ने डर लाग्यो होला उहाँलाई।
अब यदि बढ्दै जानेछ भने एकचोटि त चिकित्सकसँगै सल्लाह गर्नुपर्ने हुन्छ, हेरेरै गर्नुपर्ने हुन्छ। तर जेनरली यदि पहिला चोट लागेर दाग बसेको छ भने घाउ चाहिँ निको भइसकेको हुन्छ, दाग चाहिँ जेनरली बस्छ घाउ भएको ठाउँमा, त्यसको लागि चाहिँ वरी गर्नु परेन।
ल हुन्छ, धन्यवाद तपाईँको लागि। ल।
हजुर
हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। डाक्टर साहबले प्रश्नको उत्तर पनि सँगसँगै दिनुभएको छ। हजुर अहिले पनि हाम्रो बेला भएको छ कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। अहिले पनि commercial brake, second commercial ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्जियारज्यूसँग कुराकानी गरिरहेका छौँ आँखा रोगको विषयमा। आँखामा देखिने समस्याहरू के कस्ता समस्या हुन् भनेर अघि हामीले कुराकानी गरिरहेका छौँ र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले र कोही हुनुहुन्छ टेलिफोनमा 55 41 905 र 55 41 906, यी दुवै टेलिफोन लाइनहरू खुलै छन्। श्रोताको प्रश्नलाई समेटौँ डाक्टर साहब, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ होला।
हुन्छ हुन्छ हजुर
हजुर हजुर नमस्ते, हेलो। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर हेलो, हजुर नमस्ते। हजुर एकदमै फोन सुवा गरिरहेको छ कृष्णजी, कोही बोलेको पनि सुनिरहेका छैन। अब मैले सरी भनौँ डाक्टर साहब। हजुर पुनः यहाँलाई मैले स्वागत गर्न चाहेँ। हजुर Doctor साहब, अघि हामीले मोतीबिन्दु हुँदाखेरि समस्याहरू के के हुन सक्छन्, सिम्टमहरू के के हुन् होइन भन्ने कुराकानी गऱ्यौँ भनेदेखि अब जलबिन्दु भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर thank you. जलबिन्दु भनेको एक किसिमको आँखाको नसाको रोग हो। जस्तो शरीरमा विभिन्न किसिमको नसा हुन्छ, आँखाको पनि नसा हुन्छ जसलाई हामी अप्टिक नर्भ भनेर भन्छौँ। यो अप्टिक नर्भमा ड्यामेज भयो भने जलबिन्दु निम्तिने हो। जेनरली के हुन्छ भने आँखाको पनि एउटा निर्दिष्ट प्रेसर हुन्छ, जेनरली 8 देखि 22 मिलिमिटर अफ मर्करी भन्छौँ। जेनरली यसैलाई रिस्क फ्याक्टर राखिएको छ जलबिन्दु हुनेमा। यही प्रेसरको घटी बढी वा फ्लक्चुएसन भयो भने जेनरली आँखाको नसा सुक्दै जाने हुन्छ र यसैलाई हामी हाम्रो भाषामा भन्दाखेरि प्रोग्रेसिभ न्युरोप्याथी, अर्थात् यो बिस्तारै क्रमशः बढिराख्ने नसाको समस्या हो, आँखाको नसाको समस्या हो।
हजुर, अब यसका सिम्टमहरू नि डाक्टर साहब, अब जेनरल पिपुलले थाहा पाउने चाहिँ के हुनसक्छ डाक्टर साहब? अब जस्तो मलाई जलबिन्दु भयो भनेर डक्टरकोमै गएर थाहा हुन्छ कि अथवा ओहो यस्तो यस्तो सिम्टम छ त्यो हुनसक्छ भनेर डक्टरकोमा जान सकिन्छ?
अब जलबिन्दुको पनि विभिन्न लक्षणहरू हुन सक्छन्। लाइक जलबिन्दुको विभिन्न किसिमले वर्गीकरण गरिएको छ, त्यो हिसाबले जलबिन्दुको लक्षण फरक किसिमको हुन्छ। अब जेनरली जलबिन्दुलाई हामीले ओपन एङ्गल ग्लुकोमा र क्लोज एङ्गल ग्लुकोमा भन्छौँ। जेनरली ओपन एङ्गल ग्लुकोमा जुन कि जेनरली यो पनि उमेर भएको मान्छेहरूलाई, 40 वर्षपछिको मान्छेलाई, सुगर भएको मान्छेलाई, चस्मा लगाउने मान्छेलाई जेनरली हुने रोग हो। अब यसको लक्षण जेनरली इनिसियल स्टेजमा जेनरली केही पनि लक्षण नदेखिन सक्छ। जेनरली मिड स्टेजतिर वा एडभान्स स्टेजतिर जेनरली मान्छेले अलिकति धमिलो देखिँदै जानु, त्यो पनि पेरिफेरीतिरबाट, पेरिफेरी एउटा भिजुअल फिल्ड हुन्छ, त्यो बिस्तारै धमिलो देखिँदै जानु, त्यो नै एक किसिमको लक्षण हुनसक्छ। र मन्द मन्द किसिमको टाउको दुख्ने, त्यो पनि जलबिन्दुको एक किसिमको लक्षण हुनसक्छ भन्ने घाममा जाँदाखेरि घाममा अलि अप्ठ्यारो हुने, आँसु आउने, त्यो चाहिँ जेनरली ओपन एङ्गल ग्लुकोमाको लक्षणहरू हुन्छ। र त्यसको निम्ति डाक्टरले परीक्षण गरेपछि मात्रै कन्फर्म भन्न सक्छ कि यो ओपन एङ्गल ग्लुकोमा हो। जेनरली अर्को किसिमको ग्लुकोमा भनेको क्लोज एङ्गल ग्लुकोमा हुन्छ, त्यसमा पनि त्यसको एक्युट एट्याक भन्ने हुन्छ। त्यो जेनरली हुँदाखेरि मान्छेलाई एकदम सिभियर टाउको दुखाइ, जुन आँखामा हुन्छ एकदम सिभियर टाउको दुखाइ, आँखा दुखाइ, आँखा रातो हुने, सडन आँखा धमिलो देखिने, बान्ता आउने त्यस्तो हुन्छ। र इभन बत्तीहरूमा हेर्दाखेरि रेनबो कलर्स वा हेलोजहरू त्यस्तोहरू देखिने हुन्छ। र जेनरली जलबिन्दु उमेर भएको मान्छेहरूलाई हुँदाहुँदै पनि यो बच्चालाई पनि हुन सक्ने हुन्छ। एक किसिमको जलबिन्दु जुन भन्छौँ कन्जिनाइटल ग्लुकोमा, जेनरली यो जन्मिँदै बच्चाहरू लिएर आएको हुन्छ, जुनमा चाहिँ बच्चाको आँखाको नानी एकदम ठुलो भएको हुन्छ। आँखाको बच्चालाई घाममा लाने बित्तिकै बच्चाले आँखा चिम्लिन खोज्ने, आँखाबाट आँसु आउने, यी चाहिँ बच्चाको जन्मेको बच्चाको कन्जिनाइटल ग्लुकोमाको लक्षणहरू भयो। र जेनरली अर्को चाहिँ मिड एजको मानिसहरूलाई पनि हुनसक्छ, जुनसुकै जसलाई चाहिँ हामी हाम्रो भाषामा जुभेनाइल ओपन एङ्गल ग्लुकोमा भन्छौँ। त्यसको लक्षणहरू पनि जेनरली एकदम इनिसियल स्टेजमा एकदम कम हुन्छ। लाइक मन्द किसिमको टाउको दुखिरहने, भिजनबाट पेरिफेरीबाट भिजन बिस्तारै कम हुँदै जाने, यीहरू नै हुन् जेनरली जलबिन्दुको लक्षणहरू।
हजुर, तर अब यसको चाहिँ यो वर्ग चाहिँ हाई रिस्कमा छ भनेर भन्ने चाहिँ भएन होइन यो?
यसको पनि हाई रिस्क क्याटेगोरी भनेको जेनरली 40 इयर्स प्लसलाई नै जेनरली हुन्छ र त्यसमा डायबिटिस भएको मान्छे, प्रेसर भएको मान्छे, त्यसपछि चस्मा लगाउने मान्छे, त्यसपछि चोटपटक लागेको मान्छेलाई, त्यसपछि शरीरमा एक किसिमको औषधिहरू प्रयोग गर्ने मान्छेलाई ओरल स्टेरोइड्स भन्छौँ, वा आँखामा जेनरली दुध जस्तो औषधि यदि मान्छेले धेरै हालिरहेको छ भने तिनीहरू पनि एउटा रिस्क फ्याक्टर्स हो जेनरली यो उमेरको मान्छेहरूलाई हुन सक्ने जलबिन्दु।
हजुर डाक्टर साहब, जस्तो कसैको चाहिँ आँसु नै नआउने हुन्छ नि आँखामा, यो चाहिँ के हो, कस्तो समस्या यो?
हजुर, अब यो आँसु नै नआउने भनेको एक त आँसुको ग्रन्थि हुन्छ हाम्रो, त्यो आँसुको ग्रन्थीले ठिकसँग आँसु प्रड्युस गरेन भने एउटा कारण चाहिँ त्यसको कारणले आँखा चाहिँ सुक्खा हुने हो। अर्को चाहिँ यो आँसुको नली हुन्छ, जुन आँसुको नलीबाट चाहिने भन्दा बढी आँसु बगेर गयो, प्रड्युस भएको आँसु धेरै बगेर गयो भने अर्को चाहिँ ड्राइनेस निम्तिन सक्छ। र अर्को चाहिँ हामी कहिलेकाहीँ ल्याक्रिमल पम्प फेलर भन्छौँ, त्यो फेल भएको खण्डमा पनि जेनरली ड्राइनेस हुन्छ। र बेसिकली यो सबै हुने कारण चाहिँ बेसिकली हाम्रो डस्ट, पोल्युसन, एलर्जी र म्युमेन ग्ल्यान्ड्सहरूको ब्लकेजहरूको कारणले नै हुन्छ।
हजुर, अब यसको लागि चाहिँ बच्ने उपायहरू पनि हुन सक्छन् डाक्टर साहब, अघि हामीले भनेको जस्तो मोतीबिन्दु, जलबिन्दु होइन, अब कम देखिने होइन, बढी देखिने, अब कहिलेकाहीँ चाहिँ अब जन्मजातै हुने समस्याहरू पनि अघि डाक्टर साहबले भन्दै हुन्थ्यो, जन्मदा नै त्यस्तो हुनसक्छ र त्यसले पनि समस्या देखिन सक्छ, देख्दै नदेखिने समस्याहरू पनि।
हजुर
अब यसका उपचारहरू पनि छन् होइन, उपचार विधिहरू के के छन् हामी एकछिनमा आउँछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। अहिले पनि कमर्सियल ब्रेकतिर लागौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। हामी श्रोताका प्रश्नलाई पनि समेट्छौँ, उपचार प्रक्रियाको बारेमा पनि कमर्सियल ब्रेकपछि कुराकानी गर्नेछौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले आँखा रोगको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्ज्यारज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। अघि पनि हाम्रो कुराकानी भइरहेको थियो, जस्तो मोतीबिन्दु हुँदाखेरि हुने समस्याहरू के के हुन्, सिम्टमहरू के के हुन सक्छन्, त्यस्तै गरी जलबिन्दु हुँदाखेरि हुने समस्याहरू के के हुन सक्छन् र अब अरू त्यसबाहेक अरू समस्याहरू पनि आँखासँग सम्बन्धित हुने गरेका छन् होइन डाक्टर साहब। अब यो उपचार चाहिँ जस्तो मोतीबिन्दुको उपचार कसरी गरिन्छ डाक्टर साहब, योबाट हामी कुराकानी सुरुवात गरौँ।
हजुर। अब मोतीबिन्दुको उपचार भनेपछि कस्तो हुन्छ भने यदि मोतीबिन्दु इनिसियल स्टेजको छ भने जेनरली कहिलेकाहीँ चस्मा फेरेर वा चस्मा लगाएर वा चस्माको पावर बढाएर पनि उपचार गर्न सकिन्छ। तर एक स्टेजपछि चस्माले काम नगर्ने हुन्छ र त्यो स्टेजमा भनेको मोतीबिन्दुको डेफिनेटिभ ट्रिटमेन्ट भनेको नै सर्जरी हो, जसमा चाहिँ हामी मोतीबिन्दु भएको लेन्सलाई, जुन नेचुरल भगवान्ले बनाएको लेन्स हुन्छ, त्यसलाई निकालेर हामीले हाम्रो तर्फबाट आर्टिफिसियल लेन्स हाल्छौँ। यो नै डेफिनेटिभ र वान एन्ड ओन्ली ट्रिटमेन्ट हो अहिलेसम्मको लागि।
हजुर, कोही श्रोता हुनुहुन्छ, उहाँको प्रश्नलाई पनि समेटौँ, त्यसपछि हाम्रो प्रश्नतिर लागौँ होला।
हजुर हजुर
हजुर नमस्ते, हेलो,
हेलो नमस्ते दिदी।
आरामै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर आरएमए, म भोजपुरबाट सङ्कल्प राई बोलेको।
हजुर, यहाँको प्रश्न के छ? हजुर राख्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्ते।
मेरो समस्या चाहिँ 2 दिन अगाडि मेरो दाहिने आँखा के भन्छ नर्मलै थियो, त्यस्तो दुखाइहरू केही पनि भएको थिएन होइन। अब अनि एकैछिन 1 मिनट जति बन्द भयो क्या, अनि पुरै बन्द भयो।
हजुर हजुर
1 मिनटपछि फेरि नर्मलै, त्यस्तो केही दुखाइ पनि भएन। अहिले सधैँ जस्तो नर्मलै छ। त्यसले केही पछि असर हुन्छ कि त्यो के कारणले भयो र अनि पछि गएर त्यस्तो केही कम्प्लिकेसनहरू ल्याउँछ कि भन्ने डाक्टर सरले प्रश्न।
हजुर हजुर, thank you. अब त्यो एक मिनट बन्द भनेको एक मिनट पुरै ब्ल्याकआउट भएको हो भन्नाले केही पनि ब्ल्याकआउट नै भएको।
ब्ल्याकआउट नै भएको, पुरै केही त्यस्तो देखिएको थिएन।
हजुर हजुर
अनि यो आँखामा चाहिँ मेरो पहिलादेखि नै दाहिने आँखाको एका यो अगाडिपट्टि सानो त्यस पस जस्तो पनि छ कि त्यसले त्यो पहिला म ट्रिटमेन्ट पनि गरेको, तर औषधिहरू लगाएँ तर त्यो औषधिले केही पनि गरेन।
हजुर
अनि डाक्टर सरलाई धनकुटामा मैले जचाएको थिएँ, धनकुटाको डाक्टर सरले मलाई त्यस्तो केही समस्या हुँदैन भन्नुभएको थियो र मैले त्यस औषधिहरू मात्रै गरेँ, त्यसले पछि गएर त्यस्तो के प्रब्लम पो ल्याउँछ कि?
अब अहिले चाहिँ यहाँलाई डर लाग्यो।
हजुर हजुर।
हजुर
अब पहिलो कुरो जुन ब्ल्याकआउट भन्नुभयो, एक मिनटको ब्ल्याकआउट, त्यसको उत्तर दिउँ। सामान्यतया के हुन्छ भने त्यो एक मिनटको ब्ल्याकआउट हुनु भनेको जेनरली त्यसलाई हामीले हाम्रो भाषामा भन्दाखेरि ट्रान्जिएन्ट इस्चेमिक एट्याक भन्छौँ।
हजुर।
भनेको सडनली आँखाको सप्लाई गर्ने नसाको ब्लड भेसलमा कुनै किसिमको ब्लकेज भयो भने जेनरली त्यो देखिने समस्या हो। त्यसमा चाहिँ जेनरली 1 मिनट 2 मिनट कहिलेकाहीँ depending on the severity sudden blackout हुन्छ र त्यो बिस्तारै बिस्तारै ग्रेजुअल रिकभरी हुन्छ।
अनि यसले चाहिँ पछि गएर त्यस्तो कम्प्लिकेसनहरू केही ल्याउँछ कि?
हजुर
अनि यसको ट्रिटमेन्ट चाहिँ के अपरेसन गर्नुपर्ने हुन्छ कि कसो औषधिले नै
म भन्दैछु।
हजुर, डाक्टर साहबले भन्दै हुनुहुन्छ, यहाँको प्रश्न बुझ्नु भएको छ।
काम गर्छ?
हजुर सुन्नुहोस् एकछिन।
हजुर
हजुर, सबभन्दा पहिले यो भएपछि तपाईँले तुरन्तै चिकित्सकसँग सल्लाह गर्नुपर्ने हुन्छ, आँखा चिकित्सकसँग। त्यसको पहिला विभिन्न टेस्टहरू गर्नुहुन्छ डाक्टर साहबले, इन्क्लुडिङ पऱ्यो भने कहिलेकाहीँ इमेजिङ सिटी स्क्यान गर्नुपर्ने हुन्छ र पऱ्यो भने कहिलेकाहीँ क्यारोटिड डप्लर भन्ने एउटा टेस्ट पनि गर्नुपर्ने हुन्छ र विभिन्न रगतको टेस्टहरू गरेर कुनै रिस्क फ्याक्टर्स छ कि छैन, कुनै पनि आर्टरीमा कुनै किसिमको ब्लकेज छ कि छैन भन्ने हेर्नुपर्ने हुन्छ। जेनरली छैन भने तपाईँ रिस्क फ्री हुनुहुन्छ, छ भने फेरि एट्याकको रिस्क हुन सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले त्यो भएको खण्डमा तपाईँले तुरन्त डक्टरसँग चाहिँ एकचोटि भेटेर परामर्श गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो तपाईँलाई अब शरीरमा अरू चाहिँ समस्या होइन होइन, र आँखामै मात्रै समस्या हो भने चाहिँ एकचोटि डाक्टर साहबले भनेको जस्तो अब आँखाको विशेषज्ञ डाक्टरलाई एकचोटि देखाउनु भयो भने तपाईँको आफ्नो मनको पनि शान्त हुन्छ होइन, कि छैन कि भन्ने पनि हुनसक्छ होइन, नजिकै कोही हुनुहुन्छ भनेदेखि।
हजुर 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 ओ त्यो हजुर। अनि अर्को चाहिँ जुन तपाईँले पस पोइन्टको जुन पस छ भन्ने कुरो गर्नुभयो, त्यो चाहिँ जेनरली आनो हुनसक्छ मेरो विचारमा। अब त्यो आनोको पहिला हजुरले के ट्रिटमेन्ट गर्नुभयो भन्नाले तातो पानीले सेक्ने र मलम लगाउने गर्नुभएछ?
हजुर, उहाँको फोन काटिसकेको छ।
एक काटिसकेको छ।
हजुर डाक्टर साहब, हजुर,
हजुर, यदि आनो नै यो हो भने जेनरली तातो पानीले सेक्ने र मलम लगायो भने बेसिकली एक हप्तादेखि 10 दिनमा कम हुँदै जाने वा निको हुने हुन्छ।
यो पटक पटक आनो आइरहने चाहिँ के कारणले हुनसक्छ डाक्टर साहब?
हजुर, यसको हजुर यसको पनि विभिन्न रिस्क फ्याक्टर्सहरू हुन्छ।
जस्तो धेरैजनाको त्यस्तो देखिन्छ कि।
त्यसमा प्रमुख रिस्क फ्याक्टर्स भनेको अनकरेक्टेड रिफ्र्याक्टिभ एरर, अर्थात् चस्मा लगाउनु पर्ने मान्छेले चस्मा लगाएको छैन वा लगाएको छ भने गलत पावरको लगाएको छ भने जेनरली यो चाहिँ एक नम्बर कारण हो। दुई नम्बर कारणमा आँखाको हाइजिन वा सरसफाइमा ध्यान दिएन भने त्यसको कारणले पनि हुन्छ। र अरू शरीरमा कुनै किसिमको रोगहरू छ, लाइक सुगर छ, प्रेसर छ, इम्युनोसप्रेसिभ अरू कुनै डिजिज छ वा इम्युनोसप्रेसिभ गर्ने कुनै औषधिहरू खाइरहनु भएको छ, लाइक लङ टर्म स्टेरोइड्सहरू भन्छौँ हामी, इम्युनोसप्रेसेन्ट्सहरू भन्छौँ भने त्यसले गर्दाखेरि पटक पटक चाहिँ आनो आइरहने हुन्छ।
हजुर, कोही हुनुहुन्छ टेलिफोनमा डाक्टर साहब? उहाँको प्रश्नलाई पनि हामी समेटौँ। हजुर नमस्ते, हेलो।
हेलो नमस्ते,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म पाटनबाट दिनेश शाक्य बोलेको।
हजुर, दिनेशजी भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ, यहाँको प्रश्न के छ?
हजुर, मेरो उमेर पनि 38 वर्ष भइसक्यो होइन।
हजुर।
हजुर
तर मेरो चाहिँ -6 चस्मा लाउनुपर्छ।
हजुर
त्यो अहिले त्यो चस्मा नलाउने गरी त्यो अहिले अपरेसन गर्नु हुन्छ कि हुँदैन भनेर एकचोटि फोन गरेको।
हजुर, उमेर कति भन्नुभयो?
38।
38?
38।
हजुर, जेनरली हेर्दाखेरि अब गर्न मिल्छ होइन, अपरेसन गर्न मिल्छ, तर आएर केही टेस्टहरू गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ एक नम्बर टेस्टमा चाहिँ हामीले तपाईँको ड्राइनेस चेक गर्छौँ, आँसुको मात्रा कतिको छ। यदि आँसुको मात्रा ठिक लेभलमा छ र त्यसपछि कर्नियल थिकनेस हामीले मेजर गर्छौँ, किनभने त्यसमा पावर घटाउने सर्जरीमा कर्नियल थिकनेस नै घटाउने हो। यदि कर्नियल थिकनेस र आँसुको मात्रा ठिक छ र शरीरमा अरू कुनै रोग छैन, लाइक डायबिटिज, प्रेसरहरू कुनै छैन वा कन्ट्रोल छ भने तपाईँको अपरेसन गर्न मिल्छ।
प्रेसर चाहिँ प्रेसर छ,
प्रेसर छ, प्रेसर के कन्ट्रोलमा रहन्छ?
प्रेसर चाहिँ त्यो औषधि खाइरहेको छु हजुर।
औषधि खाएर कन्ट्रोल छ भने गर्न मिल्छ,
त्यो कुनै समस्या त हुँदैन नि?
ठुलै समस्या त हुँदैन। पहिला एकपल्ट आएर चेक जाँच गर्नुपर्छ, त्यो क्राइटेरियाभित्रमा पर्नुभयो भने तपाईँको अपरेसन गर्न मिल्छ।
त्यसो भए चस्मा लाउनु पर्दैन।
नलगाउनै पर्ने त ठ्याक्कै भन्न सक्दैनौँ, थोरै पावर चाहिँ रहिरहन सक्छ।
हजुर, जस्तो डाक्टर साहब अघि हामीले जलबिन्दु हुँदाखेरि हुने समस्याहरूको त कुरा गऱ्यौँ होइन, अब यसको यो उपचार चाहिँ कसरी गरिन्छ डाक्टर साहब?
अब जलबिन्दुको विभिन्न मोडालिटिज अफ ट्रिटमेन्टहरू छ। जस्तो यसलाई भन्दाखेरि पहिलो चाहिँ जलबिन्दुमा चाहिँ जेनरली हामीले अहिलेसम्म ट्रिट गर्न सक्ने रिस्क फ्याक्टर भनेकै आँखाको प्रेसर हो वा इन्ट्राअकुलर प्रेसर हो। जेनरली भएको एक्जिस्टिङ प्रेसरलाई हामीले घटाउनु पर्ने हुन्छ। त्यो घटाउन सकिने भनेको तरिकाहरू विभिन्न किसिमका छन्। एउटा चाहिँ आँखामा ड्रप राखेर आँखामा समय हिसाबले कहिलेकाहीँ 2 पल्ट, 3 पल्ट वा दिनमा एकपल्ट ड्रप राखेर त्यो आँखाको प्रेसर घटाएर ड्रप राख्ने चाहिँ एउटा प्रविधि हो। अर्को चाहिँ कहिलेकाहीँ मुखबाट ट्याब्लेट खाएर पनि आँखाको प्रेसर घटाउनु पर्ने हुन्छ। दोस्रो प्रविधि भनेको लेजर प्रविधि हो। जेनरली यो क्लोज्ड एङ्गल ग्लुकोमाहरूमा हामी लेजर प्रविधिबाट अपरेसन गरेर आँखाको प्रेसर घटाउँछौँ। र तेस्रो यो दुईटा प्रविधिबाट सम्भव नभएको खण्डमा अपरेसन नै वा सर्जरी नै गर्नुपर्ने हुन्छ जलबिन्दुको। यी नै भए जलबिन्दुको ट्रिटमेन्ट मोडालिटी चाहिँ।
हजुर डाक्टर साहब, जस्तो कहिलेकाहीँ चाहिँ हामी आँखा दान गरेको भन्ने कुराहरू पनि सुन्ने गरिन्छ नि डाक्टर साहब होइन, त्यो चाहिँ आँखा नदेख्नेले आँखा देख्न सकिने सम्भव त्यो चाहिँ कसरी हुनसक्छ डाक्टर साहब?
हजुर हजुर
जस्तो अब मुटु ट्रान्सफर गरिन्छ, त्यस्तै गरी आँखा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
हजुर। अब आँखा दान भनेको यो एउटा मिथ जस्तै हो। आँखा दान भनेको सम्पूर्ण आँखाको गेडी नै दान चाहिँ होइन। सम्पूर्ण अब यसमा चाहिँ हामीले बेसिकली चाहिँ अगाडि आँखाको अगाडिको भाग पुतली भन्छौँ, जुन चाहिँ ट्रान्सप्यारेन्ट लेयर हो, जसलाई हाम्रो भाषामा कर्निया भन्छौँ। बेसिकली दान गर्ने हो र त्यो युज गर्ने हो। बेसिकली जसको आँखामा कर्नियल डिजिजको कारणले नदेख्ने भएको छ, अर्थात् लाइक पुतलीमा दाग भएको छ, पहिला फुलो परेर अब अहिले दाग भएको छ, कसैको क्याटोकोनस भन्ने कन्डिसन्सहरू हुन्छ जसमा चाहिँ कर्नियाको कारणले नदेखिने हुन्छ, बुलस क्याटोप्याथी भन्ने कन्डिसन्सहरू हुन्छ। सो बेसिकली कतिपय कन्जिनाइटल कन्डिसन्सहरू हुन्छ। बेसिकली कर्नियामा समस्या भएर नदेखिने भयो भने चाहिँ कर्नियाको दान गरेर वा कर्निया ट्रान्सप्लान्टेसन गरेर त्यो पेसेन्टलाई देख्न बनाउन सकिन्छ।
अथवा अरू अन्य अवस्थामा चाहिँ सकिँदैन।
हजुर, अन्य अवस्थामा चाहिँ आँखाको दानले जेनरली देख्न बनाउन सकिने हुँदैन।
हजुर, जस्तो यो रेटिनामा समस्या चाहिँ कसरी देखा पर्न सक्छ डाक्टर साहब? थोरै कुराकानी गऱ्यौँ, एकदमै धेरै समस्याहरू पनि हुने गरेको छ, मान्छेलाई डर पनि लाग्छ योबाट, होइन?
हजुर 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 हजुर। अब रेटिना भनेको आँखाको तेस्रो लेयर वा सबभन्दा इनर मोस्ट लेयर भन्छौँ। रेटिनामै एउटा म्याकुला वा फोभिया भन्ने ठाउँ हुन्छ जहाँ चाहिँ हाम्रो इमेज बन्दछ। जेनरली रेटिनामा हुने विभिन्न प्रब्लम भनेको एक किसिमले सिभियर किसिमको प्रब्लम हुने गर्छ, जुन कि एक किसिमले अलिकति ड्यामेज भयो भने जेनरली इरिभर्सिबल हुन्छ। जेनरली रेटिनामा देखिने समस्याहरू बेसिकली हाम्रो सिस्टमिक डिजिज, शरीरमा हुन सक्ने विभिन्न रोगहरूको कारणले आउने हो। लाइक सुगर भयो, डायबिटिज भयो, हाइपरटेन्सन भयो, अब त्यसमा पनि आँखाको नसाको समस्याहरू भयो, र कहिलेकाहीँ कन्जिनाइटल ऊहरू पनि हुन्छ। त्यसपछि हामीले हाम्रो भाषामा भन्दाखेरि म्याकुलर डिस्ट्रफी वा डिजेनेरेसन्सहरू भन्छौँ, तिनीहरूकै कारणले जेनरली आँखाको पर्दामा समस्या आउँछ।
हजुर, आँखा शरीरको महत्त्वपूर्ण अङ्ग हुन त अरू पनि महत्त्वपूर्ण अङ्ग हो, तर अझ यसलाई अझ त्यसरी नै लिने गरिएको छ भनेदेखि आँखामा समस्या नहोस् भनेर भन्नका लागि चाहिँ त्यो चाहिँ समस्या नै नआओस् भन्नका लागि चाहिँ के गर्ने त डाक्टर साहब?
हजुर
अब कसरी त्यसलाई सुरक्षित राख्ने त?
हजुर। अब आँखा हाम्रो सबभन्दा महत्त्वपूर्ण अङ्ग हो। अब यसको समस्या नै नआउने भन्ने त हुँदै हुँदैन, तैपनि नआओस् भन्नको लागि हामीले केही टिप्सहरू आवश्यक पर्दछ। लाइक सबभन्दा पहिला हामीले आँखाको सरसफाइमा एकदम राम्रो ध्यान दिनुपर्ने हुन्छ। बिहान बेलुका चिसो पानीले आँखालाई सफा गर्ने बानी गर्नुपर्छ। फेरि सफा गर्ने भनेको आँखामा चाहिँ जोरले पानीले छ्यापछ्याप गर्नु चाहिँ हुँदैन, एउटा कुरो चाहिँ। दोस्रो कुरो चाहिँ आँखालाई चोटपटकबाट एकदम राम्रोसँग बचाउनु पर्ने हुन्छ, किनभने जेनरली आँखामा एकपटक चोटपटक लागिसकेपछि एक किसिमले कुनै न कुनै किसिमको डिजेबिलिटी चाहिँ भइ नै रहने हुन्छ। तेस्रो भनेको समय समयमा आँखाको चेक जाँच, केही समस्या भए पनि नभए पनि चेक जाँच चाहिँ एकदम गराउन चाहिँ आवश्यक हुन्छ। किनभने कतिपय डिजिजहरू वा रोगहरू विथआउट सिम्टम्स देखिने हुन्छ, जुन चाहिँ डक्टरले हेरेपछि मात्रै त्यहाँको उसको रोग यो रहेछ र यसको समयमै ब्लाइन्ड हुनबाट बचाउन सकिन्छ।
हजुर, पहिला चाहिँ थाहा नहुन सक्छ, सिम्टम नै नहुन पनि सक्छन्, होइन?
हजुर हजुर हजुर। त्यसपछि शरीरमा हुने केही रोगहरू हुन्छ, लाइक डायबिटिज भयो, प्रेसर भएपछि एकदम नियमित आँखा जाँच गराउनुपर्छ। यसको निम्ति हेल्थ चेक गर्नै हुँदैन र इभन फिजिसियन्सहरूले पनि पेसेन्ट्सहरूलाई एकदम एडभाइस गर्नुपर्छ कि टाइममा आँखा चेक जाँच गराउने भनेर भन्नुपर्छ। र त्यसको सँगसँगै बच्चाहरू त अब थाहा छँदैछ, बच्चाहरूले केही भन्न सक्ने, बोल्न सक्ने, एक्सप्रेस गर्न सक्ने एबिलिटी हुँदैन। त्यसैले बच्चाहरूलाई समयमा
हजुर हजुर
एकदम समयमा चाहिँ चेक जाँच गराउनु पर्ने हुन्छ।
हजुर डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र आज हामीले आँखा रोगको विषयमा कुराकानी गऱ्यौँ र धेरै कुरा जानकारी पनि गराइदिनु भयो। त्यसको लागि आँखा रोग विशेषज्ञ डाक्टर पारस पन्ज्यारज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद मलाई मौका दिनुभएकोमा, यहाँ आँखाको रोगको बारेमा केही बोलिदिनको निम्ति धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।